पद्मासन स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले तपाईहरुकै जीवन पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। यी हरेक नक्षत्र तिथि मितिमा जन्मिँदाखेरिमा मानिसका विभिन्न जन्मदिने पिता, जन्मदिने माता, सन्तान, श्रीमतीमा समस्या आउँछ। यी नक्षत्रहरू छन्, हामीले तपाईहरुलाई भन्छौँ यी नक्षत्र दोष छ। यो नक्षत्र दोषको बारेमा हामीले धेरैपल्ट तपाईहरुलाई जानकारी पनि गराइरहेका छौँ। जस्तो कार्तिकको महिना, श्रावणको महिना, पौषको महिना, चैतको महिना, यी 4 महिनामा यस्ता नक्षत्रमा जन्मेपछि नक्षत्र दोष लाग्छ भनेको छ। अश्विनी नक्षत्र भनेको केतुको नक्षत्र हो, अश्लेषा नक्षत्र, मघा नक्षत्र भनेको केतुको नक्षत्र हो, ज्येष्ठा नक्षत्र, मूल नक्षत्र, रेवती नक्षत्र, विशाखा नक्षत्र, स्वाति नक्षत्र, आद्रा नक्षत्र र रेवती नक्षत्र। यी 10वटा नक्षत्रमा तपाईको जन्म भयो र तपाई श्रावणको महिना जन्मिनुभयो अथवा कार्तिकको महिना जन्मिनुभयो अथवा तपाई पौषको महिना जन्मिनुभयो र चैतको महिना, यी 4 महिनामा जन्मिनुभयो भने यी नक्षत्र दोष हुन्छ। यो नक्षत्रले के गर्छ? अश्विनी नक्षत्रको हामी जो जन्मे पनि पहिलो, दोस्रो, तेर्सो, चौथो पाउमा जन्म हुन्छ। अश्विनी नक्षत्रमा तपाईको जन्म भयो। अश्विनी नक्षत्र के मेष राशिमा आउँछ। अश्विनी नक्षत्र मेष राशिमा आइसकेपछि पहिलो पाउमा जन्मिनु भने पितालाई कष्ट हुन्छ। दोस्रो पाउमा जन्मिनु भने तपाईँ सुखी सम्पन्न बन्नुहुन्छ। तेर्सो पाउमा जन्मियो भने राम्रो हुन्छ। चौथो पाउमा जन्मियो भने राज्य लाभ हुन्छ। के छ त? अश्विनी नक्षत्रमा तपाईको जन्म भयो, पहिलो पाउमा जन्मिनु भयो भनेपछि पितालाई कष्ट हुन्छ। दोस्रो, तेर्सो र चौथो पाउमा जन्मेपछि तपाईलाई राम्रो हुन्छ। यस्तै अश्लेषा नक्षत्र छ। अश्लेषा नक्षत्र कर्कट राशिमा पर्छ। अश्लेषा नक्षत्रमा तपाईको केटाको या केटीको जन्म भयो, श्रावणको महिना, कार्तिकको महिना, पौषको महिना, चैतको महिना। अन्य महिना तपाईको कार्तिकको, मङ्सिरको महिना, माघको महिना, फागुनको महिना, जेठको महिना जन्मिनु भयो, त्यस्तो केही असर गर्दैन। अश्लेषा नक्षत्र कर्कट राशिमा आउँछ, डडा डीबाट नाम उठ्छ। अश्लेषा नक्षत्रको पहिलो पाउमा जन्मियो भने सुख हुन्छ, दोस्रो पाउमा जन्मियो भने धन हानि हुन्छ, आर्थिक हानि हुन्छ। अश्लेषा नक्षत्रको तेर्सो पाउमा जन्मियो भने मातृ कष्ट भनेको मातालाई कष्ट गराउँछ, मातालाई रोगी गराउनु, मातालाई हानि नोक्सानी पुर्याउनु। अश्लेषा नक्षत्रको चौथो पाउमा जन्मियो भने पिता कष्ट। के छ त? अश्लेषा नक्षत्रको चौथो पाउमा जन्मियो भने पितालाई कष्ट हुन्छ, चाहे तपाईँ केटा जन्मिनुहोस्, चाहे तपाईँ केटी जन्मिनुहोस्। यस्तै मघा नक्षत्र, मघा नक्षत्रको पहिलो पाउमा जन्मियो भने मातालाई कष्ट, दोस्रो पाउमा जन्मियो भने पितालाई कष्ट, तेर्सो पाउमा जन्मियो भने सुखी। यो नक्षत्रको पनि तेर्सो पाउमा जन्मिनु भयो मघा नक्षत्र भने सुख मिल्छ।
नक्षत्र अब मघा नक्षत्रको चौथो पाउमा जन्मियो भने मान्छे धनी हुन्छ, धनी बन्न खोज्छ। अब मघा नक्षत्रको चौथो पाउमा जन्मिएको छ, सिंह राशि छ, ममा मीबाट नाम छ, खोइ गुरुले त धनी भन्थ्यो, म त धनी भइन भन्ने तपाईँहरूको सोच त्यही त हो। तर उता चिनाको कुण्डलीमा राहु र चन्द्रमा चन्द्रग्रहण, राहु र बृहस्पति गुरु चण्डाल दोष छ। अब मघा नक्षत्रको चौथो पाउमा जन्मियो, धनी भन्थ्यो ज्योतिषले त, गयो। के गयो त? चिनाको कुण्डलीमा चन्द्रग्रहण थियो, गुरु चण्डाल दोष थियो, अरबौँ खरबौँ धन सम्पत्ति गयो। कहाँ गयो? कसैले खाइदिने कि, जग्गा जमिन सरकारले बाटो हानिदिने कि, लिलाम हुने कि, ऋण हुने कि, कसैले सापट्टि दिएर खाने कि, कुनै ठाउँ झुक्किएर फस्ने कि, जस्तो सहकारीमा झुक्किएर फस्नुभयो नि त्यस्तै। त्यसो भएर मघा नक्षत्रको चौथो पाउमा जन्मेपछि धनहानि, धनी भन्ने। अब ज्येष्ठा नक्षत्रमा तपाईँको जन्म भयो, केटो मान्छे होस् केटी मान्छे होस्, अब ज्येष्ठा नक्षत्रमा जन्म भयो, पहिलो पाउमा जन्मेपछि जेठाजुलाई, पहिलो पाउमा जन्मिएछ जेठाजुलाई हानि नोक्सानी गरौँ या जेठाजु नभएको घरमा बिहा गर्नु पऱ्यो। अब दोस्रो पाउमा जन्मेपछि छोराछोरीलाई, आफू ज्येष्ठा नक्षत्रमा जन्मिएछ भने छोराछोरीलाई कष्ट छ। अब तपाईँ चिना कुण्डली पनि त्यस्तै बसेको छ भने छोराछोरीलाई कष्ट। यस्तै तेर्सो पाउमा जन्मियो भने मातालाई कष्ट। ज्येष्ठा नक्षत्रमा जन्मियो तर तेर्सो पाउमा जन्मियो, त्यहाँ ज्योतिषले त भन्छ ज्येष्ठा नक्षत्रमा जन्मिया छ हजुर तेर्सो पाउमा त जेठाजु नभएको घरमा बिहा गर्नु, जेठाजुलाई हानि नोक्सानी पुर्याउँछ भन्छ। त्यो होइन। पहिलो पाउमा जन्मे जेठाजुलाई हानि नोक्सानी, दोस्रो पाउमा जन्मेपछि छोराछोरी, तेर्सो पाउमा जन्मेपछि माता, चौथो पाउमा जन्मेपछि पिता। शास्त्रमा के लेखेको छ? तेर्सो र चौथो पाउमा जन्मियो भने जन्म दिने माता पिता सासू ससुरालाई भनेर लेखेको छ। यस्तै मूल नक्षत्र, अब तपाईँको मूल नक्षत्रमा जन्मिनु भयो, ज्योतिष कहाँ आएर जानु, ल मूल नक्षत्रमा जन्मिनु भएको रहेछ, तपाईँको त छोराछोरी हुन्न, सन् के वंशमा कष्ट लेख्या हुन्छ के अरे, अनि भन्छ त्यो होइन। तपाईँको मूल नक्षत्रमा जन्म भएको छ, कार्तिकको महिना, पुसको महिना, चैतको महिना, श्रावणको महिना। पहिलो पाउमा जन्मेपछि पितालाई कष्ट, केटी मान्छे छ भने ससुरालाई कष्ट, केटो मान्छे छ भने जन्म दिने पितालाई कष्ट। दोस्रो पाउमा जन्मेको छ भने मातालाई कष्ट, केटो छ भने जन्म दिने मातालाई कष्ट। माता मृत्यु नै हुन्छ कि रोगी हुन्छ कि के स्वास्थ्य आउँछ कि के हो त्यो हामी भन्न सक्दैनौँ। मातालाई कष्ट। केटी मान्छे छ भने बिहा गरेर जाने सासूलाई कष्ट। यस्तै मूल नक्षत्रको तेर्सो पाउमा जन्मियो, छोरा पनि हुन्छन् छोरी पनि हुन्छन्, तर के भइदियो त भन्दाखेरिमा धनहानि, धनमा हानि। मूल नक्षत्र चौथो पाउमा सुखी सम्पन्न राज्य लाभ। मूल नक्षत्रको चौथो पाउमा जन्मियो भने राज्य लाभ प्राप्त गर्छ, आनन्द हुन्छ, कसैलाई केही गर्दैन। यस्तै रेवती नक्षत्र छ। अब यो रेवती नक्षत्रमा पहिलो पाउमा जन्मियो भने राज्य लाभ जागिर खाला, दोस्रो पाउमा जन्मियो भने मन्त्री नै राजा सरह नै होला। अब तेर्सो पाउमा जन्मियो धन हानि, धन। चौथोमा जन्मियो भने कष्ट, आफैलाई कष्ट होला। अब विशाखा नक्षत्र, विशाखा नक्षत्र पहिलो पाउ, दोस्रो, तेर्सो, चौथो पाउ छ। विशाखा नक्षत्रमा कोही केटीको जन्म भयो, कार्तिकको महिना, पुसको महिना, चैतको महिना, श्रावणको महिना, देवरलाई हानि पहिलो पाउमा, दोस्रो पाउमा आफैलाई, तेर्सो पाउमा सन्तानलाई, चौथो पाउमा कसलाई त सासू ससुरालाई भन्छ। यस्तै स्वाति नक्षत्र, स्वाति नक्षत्रको पहिलो पाउमा राम्रो, दोस्रोमा आफ्नै सन्तान कष्ट, तेर्सोमा जन्म दिने पिता, चौथोमा ससुरालाई। यो के त स्वाति नक्षत्र पनि छ। यस्तै आद्रा नक्षत्र पनि त्यही हो, सन्तानमा कष्ट, पहिलोमा जन्मेपछि, दोस्रोमा जन्मेपछि धन, तेर्सोमा जन्मेपछि दुःखदायी, चौथोमा जन्मेपछि राम्रो। यस्तै रेवती नक्षत्र पनि त्यस्तै, रेवती नक्षत्र पहिलो पाउमा जन्मिए नपुंसक। रेवती नक्षत्रमा जन्म भएछ, शनि र बुध एकै ठाउँ बस्यो भने त नपुंसक, पुत्र प्राप्तिमै अवरोध। पहिलोमा, दोस्रोमा आफैलाई, तेर्सोमा श्रीमतीलाई, चौथोमा जन्म दिने पितालाई, यसरी कष्ट गराइरहन्छ यी नक्षत्रका विधि पद्धतिमा। त्यसो भएर के छ त भन्दाखेरि तपाईँहरू जन्मिनुहोस्।
हो। त्यसो भएर जन्मेपछि कुन नक्षत्रको पाउमा जन्मिएर के भयो? अब यहाँ के छ भन्दा रेवती नक्षत्रमा तपाईँको जन्म भयो, तेर्सो पाउमा जन्म भयो अथवा चौथो पाउमा जन्म भयो, तपाईँको कष्ट हुन्छ जीवन भन्नु त तपाईँको जीवन त भरिपूर्ण छ। चिनाउ कुण्डलीमा 6-6वटा ग्रह उच्च छन्, अथाह धन सम्पत्ति छ। उता के छ चिनाउ कुण्डलीमा कष्ट परेन, धन सम्पत्ति पऱ्यो। जीवन कष्ट भनेको आफ्नो चोटपटक, सर्जरी, अपरेसन, जीवन कष्ट। त्यसरी यी नक्षत्रहरू पनि छन्, यी 10वटा नक्षत्र छन्। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, ज्ञान भन्ने कुरा कहिल्यै पनि बाँडेर सिद्धिँदैन। ज्ञानले भरिपूर्ण कोही पनि हुँदैन। यो ज्ञान भन्ने कुरा त कहिल्यै पनि भरिपूर्ण हुन सक्ने कुरा होइन। जति जानो त्यति कठिन। भगवान भन्नुहुन्छ झन्झन जानो झन्झन कठिन हुन्छ अरे कि। तपाईँलाई के छ त, जागिर खानुभएको थियो, पहिला जागिर चाहिएको थियो तपाईँलाई, तपाईँलाई जागिर खाएपछि सब समस्या समाधान हुन्छ मेरो, किनभने म बेरोजगार भएर त यस्तो समस्या भएको, म रोजगारी भयो भने त सबै समस्या समाधान हुन्छ। तपाईँको सोच के, म बेरोजगारी छु, अहिले समस्यामा छु, तर मैले रोजगार प्राप्त गरेँ, जागिर खाएँ भने त मलाई त्यो चाहिँ सबै समस्या समाधान हुन्छ भन्नुहुन्छ नि तपाईँ, हो कि नै? तपाईँलाई झन् ठुलो समस्या आइलाग्छ। कसरी? तपाईँले जागिर खाने भयो, इन्कम सोर्स आउने भयो। अब इन्कम सोर्स आएपछि तपाईँले जग्गा किन्न खोज्नुहुन्छ, त्यसपछि घर बनाउन खोज्नुहुन्छ, घर बनाइसकेपछि राम्रो छोराछोरीलाई पढ्न शिक्षा दीक्षा दिन खोज्नुहुन्छ, महँगो गाडी चढ्न खोज्नुहुन्छ, पर्सनली जग्गा जमिन सम्पत्ति जोड्न खोज्नुहुन्छ, झन् ठुलो समस्या थपिँदै जान्छ। तपाईँलाई पहिला 1 लाख रुपियाँ कमाउनुहुन्थ्यो, तपाईँको ती समस्याहरू त्यसरी नै समाधान भइरहेका थिए। तपाईँलाई 2 लाख रुपियाँ कमाउनु भयो, त्यस्तै समस्या बढ्दै जान्छ। त्यसो भएर यो पृथ्वीमा छ दुःख छ, छैन जीवन सुख छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ तिमीसँग छ दुःख छ, तिमीसँग छैन कति सुख छ, छँदै छैन कति आनन्द छ। कस्तो आनन्द छ नहुने मान्छेलाई हेर्नुहोस् त, नहुने मान्छेलाई जति आनन्द कसैलाई छ छैन। जस्तो तपाईँहरू आफै कल्पना गर्नुहोस्, जस्तो दिनभरि कोही लेबरी काम गरेर खान्छ, गिट्टी कुटी खान्छ, बिहान उठ्छ, खाना पकाउँछ, खान्छ, जान्छ, दिनभरि गिट्टी कुट्छ, दिनभरि लेबरी काम गर्छ, बेलुका पाउँछ ल्याउँछ, माछा खाने हो कि मासु खाने हो कि केही खाने हो कि पेय पदार्थ लागु पदार्थ खाने हो कि खान्छ। एउटा चाहिँ सुकुला हालेको छ, चिसो तातो केही मतलब छैन, सुत्या छ, कस्तो मिठो निन्द्रा लाउँछ, घुर घुर घुर्या छ, बिहान उठ्या छ, आफ्नो काममा गएको छ। अब तपाईँलाई छ कति ठुलो पिर छ, कति ठुलो चिन्ता छ। तपाईँ बिजनेसम्यान हुनुहुन्छ, अरबपति खरबपति हुनुहुन्छ, तपाईँ राष्ट्र प्रमुख हुनुहुन्छ, तपाईँलाई कति पिर चिन्ता छ। समयमा खानु छैन, समयमा सुत्नु छैन, समयमा कसैले भेट्न आयो भने टाइम दिनु छैन, अनि सन्तान कहाँ छ थाहा छैन, विदेश छ कि स्वदेश छ भेटघाट छैन, श्रीमती आफ्नै टेन्सनमा छ, आफू आफ्नो बिजनेस व्यापारमा त्यस्तै छ। अर्को कुरा, तपाईँ कुनै कम्पनी फ्याक्ट्रीको मालिक हुनुहुन्छ, टाइममा तलब खुवाउन सक्नु भएको छैन, टाइममा तपाईँले कहीँ पैसा लिएर जाँदाखेरि तपाईँलाई डर छ, कोहीले लुट्ने हो कि पिट्ने हो कि चुट्ने हो कि हान्ने हो कि मार्ने हो कि, कोही साथी चाहिएको छ त्यो लिएर पुर्याउन जानु परेको छ। तपाईँलाई कति डर छ, कति पिर छ, कति चिन्ता छ, छ समस्या छ, छैन केही पनि छैन। छ मानसिक टर्चर कति छ, छैन कति आनन्द जीवन छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ छ तिमीलाई दुःख छ, छैन सुख छ। त्यसो भएर हामीले त बाहिर आँखाले त देख्छौँ, भगवान् भन्नुहुन्छ बाहिर आँखाले देख्छौँ हामी, कसै मान्छेलाई धनी देख्छौँ, सुखी देख्छौँ, सम्पन्न देख्छौँ, गाडी पनि देख्छौँ, महल पनि देख्छौँ, दरबार पनि देख्छौँ, धन पनि देख्छौँ। कुनै मालिक प्लेनको मालिक हुन्छ, कोही बुद्धहरूको मालिक हुन्छ, तर उसलाई समयमा खानु पनि छैन, समयमा सुत्नु पनि छैन, उसको दिमाग मनस्थिति विचार के छ के छ, उसलाई रातभरि पिर चिन्ता छ, 2 घन्टा 4 घन्टाभन्दा बढी सुत्न सक्दैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ छ तिमीलाई चिन्ता पिर छ, छैन सुख आनन्द छ। त्यसो भएर एउटा मानिसको मेमोरीमा 12 लाख जीबीको मेमोरी हुन्छ अरे। त्यो 12 लाखको जीबीको मेमोरीमा यति चिजवस्तु अटाउँछ त्यो मानवको मस्तिष्कमा भनेर कुनैले परिकल्पना गर्न सक्दैन। पृथ्वी ब्रह्माण्ड यो संसार अटाउँछ अरे त्यहाँभित्र। यो संसारमा जे जति चिज वस्तुहरू बनेका छन्, जे जति शिक्षा छन्, जे जति वैज्ञानिक पद्धतिहरू छन्, त्यो सबै त्यो मानिसको मेमोरीभित्र सेटिङ हुन्छ।
त्यसो भएर विश्वका वैज्ञानिकले भन्छन्, विश्वमा भएका मानवहरूको मस्तिष्कको दिमाग 0.5% मात्र युज हुन्छ अरे, अरू सबै खेर गइरहेछ। वैज्ञानिकहरूको दिमाग पनि 3% मात्र युज हुन्छ अरे, अरू 97% खेर गइरहेको हुन्छ। 97% उनीहरूको दिमाग खेर गइरहेको हुन्छ, वैज्ञानिकहरूको 3% मात्र युज हुन्छ अरे। भनेपछि हाम्रो त 0.5 मात्र पर्सेन्ट युज भएको हुन्छ। त्यसो भएर मान्छेको मेमोरी मस्तिष्क कस्तो होला? त्यसो भएर यो मेमोरी मस्तिष्कमा हाम्रा विचारहरू, भावनाहरू, सिद्धान्तहरू के छन् त? यो मनस्थितिले के गर्छ? अदली बदली गराइदिन्छ, पीर गराउँछ, चिन्ता गराउँछ। अब तपाईँको चिना कुण्डलीमा त्यस्तै हुन्छ, अनि तपाईँलाई पीर र चिन्ता हुन्छ। त्यसो भएर दुःख भनेको के हो र सुख भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। दुःख कसरी हुन्छ, सुख कसरी हुन्छ? पृथ्वीमा जन्मिसकेपछि सुख भोग्न जन्मिनु भयो कि दुःख भोग्न जन्मियो त तपाईँले आफै विचार गर्नुपर्छ। पृथ्वीमा भइसकेपछि तपाईँ दुःखको लागि जन्मिनु भएको हो कि सुखको लागि जन्मिनु भएको, के कर्मको लागि जन्मिनु? एउटा पशु जनावरले पनि घाँस खान पायो, राम्रो चाहिँ ढुटो पिठो आटो खान पायो भनेपछि दुध पनि राम्रो दिन्छ। र अब त्यसलाई घाँसै नहाल्ने, ढुटो पिठो पानी नै नदिने भनेपछि दुध दिन्छ त? दिँदैन हो। त्यसै भनेपछि के भन्छ भन्दा पहिरो चलाउनुको लागि के ओहिरो हाल्नुपर्छ अरे कि? पहिला लगानी गर्नुपर्छ, त्यसपछि पहिरो चलाएपछि ओहिरो झर्छ। शास्त्रले भनेको कुरो हो कि नै? त्यसरी हामी पृथ्वीमा जन्मिसक्यौँ, हामी पृथ्वीमा जन्मिसकेपछि हामीले आफ्नो कर्म चिनेर काम गर्ने हो कि? काम भनेको के त? आफ्नो भाग्य भोग र दिन र दशा र कर्ममा के छ त्यही गर्नुपर्छ। त्यसो भएर अर्काले देखेको, अर्काले सिकेको, अर्काले गरेको, अर्काले खाएको, अर्काले बनाएको रिस गरेर हुन्छ त? कहिल्यै पनि हुँदैन। त्यसो भएर भगवान्ले भन्छ, सतकर्म सतविचार सतबुद्धि सधैँ सत्य नै रहन्छ, कुकारे कुगति कुविचार जान्छ कुनैतिर गति। त्यसो भएर भगवान्ले भनिरहनु भएको छ नि त, कुविचार कुसोचाइ कुगति गर्नु भने कुनै दिन भविष्यमा तपाईँको कुविचार लाग्छ है, कलियुग हो भनेर भने होइन। त्यसो भएर अहिलेका नेताहरूको कुविचार कुबुद्धि भएको देख्नुभयो किन तपाईँहरूले? किनकि पहिला गरेको पाप धुरीबाट कुर्लिन्छ भनेको त्यही नै। कसैले देखाएको छैन, कसैले थाहा पाएको छैन, कसैले केही गरेको छैन भनेर गरेकै हुन्, नराम्रो कर्म गरेकै हुन्। नराम्रो कर्म गरेपछि त्यसको परिणामको फल भोग्नु पऱ्यो किन आज? त्यस्तै हामी पनि पृथ्वीमा जन्मेका छौँ। हामी पनि पृथ्वीमा जन्मिसकेपछि तपाईँले पनि नराम्रो कर्म गर्नुभयो, मैले पनि नराम्रो कर्म भने त्यसको परिणामको फल एक दिन भोग्नै पर्छ, एक दिन देखिएरै छाड्छ। त्यसो भएर मैले भन्छु सत्कर्मै गर्नुहोस्, सद्भाव नै गर्नुहोस्, अवश्य पनि राम्रो हुन्छ। तपाईँले 10 जना मान्छेलाई दुःख कष्ट दिनुभएको छ भने 5 जना मान्छेलाई सुखी बनाइदिनुहोस् न, त्यत्तिकै राम्रो हुन्छ। तपाईँले 10 जना 2 जना तपाईँका दुश्मन छन् भने 2 जना मित्र त अवश्य पनि भइहाल्छन् नि। त्यसरी अगाडि बढ्नु भने के हुन्छ? राम्रो हुन्छ। अब तपाईँले 2 जना मित्र बनाउने, 10 जना शत्रु बनाएर हुन्छ? त्यसरी हुँदैन। तपाईँले 2 जना शत्रु बनाउनु भने 10 जना मित्र बनाउन सिक्नुपर्छ। यो कलियुगमा तपाईँले 2 जना दुश्मनहरू उत्पन्न भयो भने 10 जना मित्र बनाउन सिक्नुपर्छ। त्यसो भएर भगवान् गौतम बुद्धले भन्नुहुन्छ, गौतम बुद्धको अर्थी उपदेश, गौतम बुद्ध भनेको भगवानको 24औं अवतार हो। गौतम बुद्धको 24औं अवतारमा गौतम बुद्धको जन्म भयो। गौतम बुद्धको जन्म भइसकेपछि गौतम बुद्धले नागरिकता पनि पाए। गौतम बुद्धको जन्मेको देश भनेर नेपाल चिनियो। गौतम बुद्धको तपाईँले कथा सुन्नुभयो होला। गौतम बुद्ध भगवान हुन् र भगवान गौतम बुद्धको दर्शन गर्न एकजना व्यक्ति गए अनि गौतम बुद्धको दर्शन गरे ती व्यक्तिले र गौतम बुद्धबाट दर्शन गरेर भगवान गौतम बुद्धसँग भेटघाट भएपछि उनी चाहिँ फर्केर आए, हाँस्दै नयाँ जोस जाँगर उमङ्गका साथ आए। आइसकेपछि अनि अर्को व्यक्तिले अरे भगवान गौतम बुद्ध जस्तो मान्छेलाई भेटिरहेछन्, सबै हाँसी छन्, खुसी छन्, सबै भगवान्लाई भेटेपछि त राम्रो छन्, तर म किन दुखी छु, म किन गरिब छु, म गौतम बुद्धलाई भेट्न जान्छु भनेर अर्को व्यक्ति गौतम बुद्ध भगवान्लाई भेट्न गएछ। अनि गौतम बुद्ध भगवान्लाई भेट्न गइसकेपछि गौतम बुद्ध भगवान्सँग भगवान्ले भन्नुभयो, तिमी किन आयौ भनेर प्रश्न गर्दा गौतम बुद्ध भगवान्सँग उनले भने, सबै मानिसको म यो पृथ्वीमा हाँसो देख्छु, सबै मानिस धनी देख्छु, सबै मानिस सुखी सम्पन्न देख्छु, तर म पनि मानव, म किन गरिब, म किन पिर चिन्ता भनेर उनलाई गौतम बुद्ध भगवानलाई सोधिसकेपछि गौतम बुद्ध भगवानले भन्नुहुन्छ, तिमीमा के चिजको कमी छ भन्दाखेरिमा मसँग धनै छैन। हो, धन छैन। अनि अर्को तिमीसँग के छैन? मसँग सन्तानै छैन। तिमीसँग धन पनि छैन, सन्तान पनि छैन, तिमीसँग अरू के छैन? मसँग कर्म, जग्गा, जमिन, धन सम्पत्ति केही पनि छैन, म गरिब छु। भनेपछि गौतम बुद्ध भगवानले उहाँलाई भन्नुभयो, तिम्रो हात छ कि नै भन्दा छ, तिम्रो आँखा छ कि नै छ, कान छ कि नै छ, सुन्ने शक्ति छ कि नै छ, तिम्रो मन छ कि नै छ, हृदय छ कि नै छ, काम गरेर खान सक्छौ कि नै भन्दा छ, कसैलाई सहयोग गर्न सक्छौ कि नै भन्दा सक्छु। हो, तिमीले कसैलाई सहयोग गरेका छौ त अहिलेसम्म भन्दा गरेको छैन। तिमीले कसैलाई मिठो बोलेका छौ त छैन। त्यसो भएर के छ भन्दाखेरिमा तिमीले पृथ्वीमा के लिएर आएको थियौ भन्दा मैले केही पनि लिएको छैन। अनि भगवान्ले गौतम बुद्धले भन्नु, तिमी केही लिएर जानेछौ त? म केही लिएर जाने छैन। कसैले केही लिएर गएको देखेका छौ त भन्दा मैले देखा पनि छैन भने। हो, त्यसो भएर तिमी गरिब, किनकि तिमीले कसैलाई सहयोग गरेका पनि छैनौ, कसैसँग मिठो बोलेका पनि छैनौ, कसैलाई दुःख कष्टमा सहयोग गरेका पनि छैनौ, तिमी कसैसँग परिचय पनि छैनौ, कसैसँग मिठो बोलेका पनि छैनौ, त्यसो भएर तिमी गरिब भनेर गौतम बुद्ध भगवान्ले भनेपछि ल आजैदेखि तिमीले तिम्रो हात छ कसैलाई सहयोग गर, तिमी कसैसँग नम्र भएर नमस्कार हजुर के छ भनेर सन्चो बिसन्चो आराम सोध, मित्रहरू बढ्छ। अनि तिमीले कसैलाई चाहिँ दुःख परेको बेला सहयोग गर, तिम्रा मित्रहरू बढ्छन्। अनि तिमीलाई जता कतैबाट धन, आर्थिक, इष्टमित्र, बन्धु बान्धवले अनि तिम्रो कार्य अगाडि बढ्छ, अनि तिमी धनी हुन्छौ। भनिसकेपछि त्यो गरिब मान्छे पछि धनी भएको थियो अरे। हो, त्यसो भएर हाम्रो समाज, देश, राष्ट्रमा कस्तो छ त भन्दाखेरि कसैका दुःख, पीर, चिन्ता, कष्ट पऱ्यो भने हामी के गर्छौँ त? त्यसैमा चाहिँ अझ दुःख कष्ट थपिदिन्छौँ। त्यसैले कसैलाई पीर चिन्ता परेको छ भने त्यो पीर चिन्ता उसलाई को मनस्थिति विचारबाट हटाउन सिक्नुपर्छ, तब भगवान खुसी हुन्छ। त्यसो भएर के छ त, हामी त भने जसलाई दुःख परेको छ त्यसैलाई थपिदिन्छौँ, त्यो होइन। भगवान भन्ने चिज कहाँ हो र कस्तो हो भन्ने कुरो तपाईँलाई भगवान भक्ति भनेको पूजापाठ गरेर भगवान प्राप्त गर्न सकिँदैन। भगवान कहाँ हुनुहुन्छ? तपाईँको हृदय आत्मामा हुनुहुन्छ। तपाईँले कसैको उद्धार गर्नुहुन्छ, भलाइ गर्नुहुन्छ, दुखी गरिबलाई खाना लाउन दिनुहुन्छ, भगवान त्यहाँ खुसी हुनुहुन्छ। भगवान भनेको मन्दिरमा फलफुल चढाउँदैमा, दान दिँदैमा, अरबौँ खरबौँ धन सम्पत्ति दिँदैमा भगवान खुसी हुनुहुन्न। तपाईँहरूले देख्नु भएको होला, सुन्नु पनि भएको छ होला, कति विदेश स्वदेशमा बस्ने समाजसेवी, राष्ट्रसेवी, गरिब दुखीहरूलाई उनीहरूले के गर्छन्? दान पुण्य गर्छन्। उनीहरू घटेका छैनन्, अझ माथिर बढेका छन्, अरबपति खरबपति बन्दैछन्। जो चाहिँ धनी मान्छे छन्, दान पुण्य गरिबहरूको सेवा गरेछन्, घट्दैछन्। हो, त्यसो भएर के भनेपछि यो धन पैसा भनेको चलायमान हो, जति चलाउन जानु त्यति मान्छे धनी पनि हुन्छ। र कसैको काहीँ उद्धार गरेर कसैको चाहिँ भगवानको यो आत्माले अर्को आत्मालाई खुसी बनाउनु नै भगवान खुसी हुनु कलियुग। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, भगवान भनेको त तिम्रो हृदयमा छ, भगवान्लाई खुसी बनाउनु छ भने दुःख पीडा मर्कामा परेका मान्छेहरूलाई खुसी बनाऊ, भगवान खुसी हुनुहुन्छ। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दै दर्शक पनि हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण हुन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामी 2083 सालको असारको 32 गतेदेखि साउनको 24 गतेसम्म बृहस्पति ग्रह अस्त छ। यसमा कुनै माङ्गलिक कार्य गर्न मिल्दैन। यो समय पद्धतिमा तपाईँको ग्रहको उपचार पद्धति भन्छ। अब ग्रहको उपचार पद्धति के भने मान्छे बिरामी भयो भने उपचार गरेपछि ठिक हुन्छ भने ग्रहले मानिसलाई दुःख दियो भने त्यो मानिसलाई कहीँ बिरामी हुने हो कि चोटपटक लाग्ने हो कि काम नबन्ने हो कि अवरोध हुने हो कि के हुने हो, त्यसलाई नै उपचार विधि भन्छ। त्यसकारण हामी जस्तो तपाईँको 9वटा ग्रह छन्, 9वटा ग्रह छन्। तपाईँको लग्नमा सूर्य ग्रह अशुभ भयो भने के दान सामग्री दान गर्ने र त्यो ग्रहको के जप गर्ने लग्नमा सूर्य अशुभ भयो। यस्तै धनिस्थान भनेको दोस्रो स्थानमा सूर्य ग्रह अशुभ छ र दोस्रो स्थानमा बसेको सूर्य ग्रहले अशुभ फल दिइरहेको छ भने त्यसको उपचार विधि पद्धति के हो र के दान सामग्री दान गर्ने र त्यसको के गर्ने विधि त्यो। तेर्सोमा त्यस्तै, चौथोमा त्यस्तै, 12औं स्थानमा सूर्य बस अशुभ फल दिँदै गयो भनेपछि त्यसका उपचार पद्धति के छन्, के दान सामग्री दान गर्नुपर्छ र के गर्नुपर्छ। हामी यो बृहस्पति ग्रह अस्तको समयमा 9वटै ग्रहको बारेमा तपाईँहरूलाई जानकारी गराउँछु। धेरै इम्पोर्टेन्ट विषय छ। जस्तो लग्नमा शुक्र ग्रह अशुभ छ भने त्यसको के जप गर्ने, के दान सामग्री दान गर्ने, फरक छ विधि। अब जस्तै शुक्र ग्रह 12औं स्थानमा छ, निचो छ र भने के दान सामग्री दान गर्ने र के जप गर्ने। जस्तो बृहस्पति ग्रह दशौं स्थानमा निचो छ भने के दान सामग्री दान गर्ने र कति दिन के जप गर्ने, हामी त्यसको विषयमा यसरी जानकारी गराउँछौँ, जसलाई ग्रह उपचार पद्धति भन्छ। त्यसो भएर ग्रह उपचार समय अवधि पनि हुन्छ। त्यसो भएर प्रत्येक उपायको समय अवधि ग्रहहरूको के हुन्छ भन्दा 43 दिन हुन्छ। त्यस्तै 43 दिनसम्म लगातार धार्मिक कृतज्ञ गरिरहनु नै ग्रहको विधि मानिन्छ। त्यसो भएर गाउँघरमा तपाईँहरूलाई ग्रहका शान्ति स्वस्ति गर्दाखेरिमा गुरुहरूले 7 दिन लाग्छ, 11 दिन लाग्छ, 15 दिन लाग्छ, तपाईँका यी ग्रहहरू जप गर्न्छन् भन्नुपर्ने कारणै त्यही। यो अवधि भनेको 43 दिन हुन्छ। त्यस्तै 43 दिन रहन्छ भने रत्न धारण गर्ने कि रुद्राक्षहरू धारण गर्ने कि लकेटहरू धारण गर्ने कि पूजापाठहरू गर्ने कि ग्रह शान्ति स्वस्ति गर्ने कि कुनै जनावरको विधि पद्धति गर्ने कि कुनै मन्त्र प्रयोग गर्ने कि कुनै गरिबहरू दुखीहरूको सेवा गर्ने कि के गर्ने भनेको त्यो 43 दिनको अवधि हुन्छ। 43 दिनको अवधिमा त्यो गऱ्यो भने सुनिश्चित फल प्राप्त हुन्छ। ज्योतिषीय उपचार पद्धति अदृश्य तथा धेरै शक्तिशाली पद्धति हो कि मानवको शरीरमा प्रत्यक्ष अङ्ग र प्रत्यक्षमा प्रभाव पार्ने संसारमा देखिने प्रत्यक्ष वस्तु र नदेखिने अप्रत्यक्ष वस्तुहरू सबैमा परिस्थिति र मौसम अनुसार ग्रहको राम्रो अथवा नराम्रो प्रभाव हुन्छ। अर्थात् व्यक्ति वा वस्तुमा भएको ग्रह प्रभावलाई पहिचान गरेर राम्रोलाई अझ शक्ति प्रदान गर्नु, राम्रो बनाउनु, नराम्रो प्रभावबाट कसरी बच्ने उपाय कुरामा राम्रा हाम्रा पूर्वजहरूले पनि सिकाइरहेका छन्। धेरै प्रकारका चिकित्सकहरू विधिहरू शास्त्रमा वर्णन गरिएकै छन्। प्रत्येकको सही उपयोग गरेर हामी ग्रह अनुसारको अशुभ ग्रहलाई शुभ बनाउन सक्छौँ। किन त? मान्छे बिरामी मान्छेलाई उपचार गरेपछि औषधि खाएपछि ठिक हुने बनाउन सक्छन् भने ग्रहको विधि पद्धति गरेपछि त्यसको विधि पद्धति उपचार गरेपछि बनाउन अवश्य पनि सकिन्छ भनेर शास्त्रले भन्छ। त्यसो भएको कारणले कम शुभ प्रभावलाई दृष्टि प्रदान गरेर नेगेटिभबाट पोजिटिभमा पनि धारण गर्न सकिन्छ भनेको छ। जस्तो हामीले दुईटा चिज वस्तु केही रगेट्यौँ भनेपछि ताप उत्पन्न हुन्छ। ताप उत्पन्न भइसकेपछि के हुन्छ त भन्दाखेरि तेर्सो चिज उत्पन्न हुन्छ। तेर्सो चिज उत्पन्न भइसक्यो, दुईटा चिजबाट अर्को तेर्सो चिज उत्पन्न भइसक्यो भने के गर्छ? काम गर्छ। जस्तो तपाईँलाई चिसो भइसकेको छ, यो हात दुईटा हात ब्याससँग रगेट्नुहोस् त, अनि तातो हिट हुन्छ कि के भयो त? त्यहाँ तेर्सो चिज उत्पन्न भयो। त्यस्तै ढुङ्गाले नै ढुङ्गालाई घोट्यो भने त्यहाँ आगो दन्किन्छ, के हुन्छ? तेर्सो चिज उत्पन्न हुन्छ। यस्तै ग्रह उपचार पद्धतिमा धेरै प्रकारका छन्। राम्रो अथवा नराम्रो ग्रह प्रभाव पत्ता लगाएर निम्न उपायहरू गर्नुलाई, यिनी विधि पद्धति गर्नुलाई नै ग्रह उपचार भनिन्छ। त्यसो भएर विधि फरक छन्। कस्तो फरक छ? जस्तो लग्नमा बृहस्पति बस्यो, निचो बस्यो, के फल दिएको छ, त्यसको विधि के छुट्टै छ। त्यसो भएर तपाईँ ज्योतिष कहाँ जानु भने हरेक ज्योतिषले हरेक विधि भने हुन्छ। हेर्नुहोस् न, तपाईँको त यो ग्रह बिग्रेको रहेछ, यसले यस्तो गरेको रहेछ, यसको रत्न लाउनुहोस् न, यति मुखे रुद्राक्ष लाउनुहोस् न भनिदिन्छ। तपाईँ आफ्नो अर्को ज्योतिष कहाँ जानुहुन्छ, तपाईँको राशि चाहिँ मकर राशि रहेछ, हेर्नुहोस् मकर राशिको निलम लाउनुहोस् न, शनिबारको दिन शुद्ध भोजन बस्नुहोस् न, राम्रो हुन्छ भनिदिन्छ। अब शनि ग्रह तपाईँको उच्चको छ, शनि ग्रहले विदेशी डलर अथवा धन सम्पत्ति दिँदैछ, तर के छ त चिना कुण्डलीमा चन्द्रग्रहण छ, थाहा नै छैन। चन्द्रग्रहणको चिना कुण्डलीमा भएको चन्द्रग्रहणको विधि गर्नु पऱ्यो नि त। अब चिना कुण्डलीमा तपाईँको के राशि छ त? धनु राशि छ। धनु राशिको राशि स्वामी के हो? बृहस्पति। अब बृहस्पतिसँग राहु मिल्यो, गुरु चण्डाल दोष पऱ्यो, छैटौँ स्थान मान्छे अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खानेछ, अथवा बृहस्पतिको पोखराज नै लाउनु पऱ्यो तपाईँले, किनभने धनु राशि पनि हो, राशि स्वामी बृहस्पति नै हो, बृहस्पतिसँग राहु बस्थ्यो, गुरु चण्डाल दोष पऱ्यो। त्यो विधि पद्धति छैन। हामी भनेको के भन्छ भन्दाखेरिमा हामीसँग के सहज हुन्छ, हामीले को मान्छेलाई कसरी चाहिँ भुलाउन सक्छौँ, को मान्छेबाट केही पैसाहरू कसरी झार्न सक्छौँ, कसको पैसा कसरी कमाउन सकिन्छ, हामीहरूको विचार सिद्धान्त, तपाईँ ज्योतिषी बन्नुहोस्, तपाईँ नेता बन्नुहोस्, व्यापारी बन्नुहोस्, सबैको विचार के छ भने कालो धन कसरी कमाउनु, त्यो विचार पद्धतिमा मान्छे दगुरेको छ कलियुगमा। कसरी धनी बन्ने, कसरी धन कमाउने त भन्ने विधि पद्धतितिर मात्रै मान्छे दगुरेको छ, त्यता मात्रै मान्छे दगुरेको छ। तर यो कलियुग हो, त्यसरी दगुरेर त्यसरी कमाएर लामो टिक्दैन है। हामी तपाईँहरूलाई भन्छौँ त्यसरी दगुरेर त्यसरी छिटो कमाएर तपाईँको लामो समयसम्म टिक्दैन। किन टिक्दैन? तपाईँले सही कर्म गरेर कमाएकै होइन त अनि कसरी टिक्छ? तर कलियुगमा छिटै अन्त्य हुन्छ। त्यसो भएर भगवान भन्नुहुन्छ, बाउबाजेले गरेको धर्म छोरा नातिमा सर्छ, जस्तो जस्तो कर्म गरौँ त्यस्तै त्यस्तै फल भोग्नुपर्छ भनेको छ। त्यसो भएर अहिले कसैले आँखाले देखेको छैन, केही गरेको छैन, मैले जे गरे पनि हुन्छ भनेर कल्पनै नगर्नुहोस्। मैले तपाईँहरूलाई भन्छु सत्कर्म, सद्विचार, सद्भाव गर्नुहोस्, सद्बुद्धि पलाएरै छाड्छ। त्यसो भएको कारणले सही कर्म गरिएन भने ज्योतिषीको पनि दिन दशा बिग्रिन्छ। अब तपाईँ कोही धनी मान्छे आउनुभयो, तपाईँसँग अथाह धन सम्पत्ति छ, तपाईँले यो रत्न लाउनुहोस् त तपाईँको सब काम हुन्छ, यो ढाड दुख्ने समस्या रहेछ, तपाईँको ढाड दुख्ने समस्या स्वाट्टै हुन्छ, हेर्नुहोस् यो औँठी लाउनुहोस्, त्यो गरिदिने मान्छेहरू पनि धेरै छन्। अनावश्यक मान्छेलाई दुःख दिने मान्छे छन्। कोही मान्छे हेराउनु गएको छ, केही पनि भएको छैन नि, अब पक्कै पनि योसँग पैसा छ, यो चाहिँ यसलाई समस्या परेर आएकोलाई यो भनिदिन्छु भनेर भन्ने ज्योतिष पनि धेरै छन्। त्यो भएर त्यो होइन। यदि तपाईँले हेराउन चाहनुहुन्छ भने तपाईँको जन्मेको साल, महिना, गते, समय बताइदिनुहोस्, त्यही ज्योतिषले बताउँछ तपाईँको स्वदेश विदेश, सरकारी जागिरी, विवाह, सन्तान, श्रीमान श्रीमती, छोरा छोरी, बसाइ सराई, चोटपटक, सर्जरी, अपरेसन, दुर्घटना, प्लेन दुर्घटना, बाइक दुर्घटना। हामीले कति पाइलटहरूको कुण्डली हेरेका छौँ, यी पाइलटहरूको कुण्डली कति 4-5 जना पाइलटहरूको प्लेन दुर्घटनामा मृत्यु हुन लेखेको छ। तर हामी ज्योतिष भइसक्यो भने तपाईँको प्लेन दुर्घटना हुन्छ, तपाईँ पाइलट हुनुहुन्न रहेछ, तपाईँ प्लेन दुर्घटनामा मृत्यु हुन्छ, तपाईँको दुर्घटना एक छ है बस। अब कहिले हुन्छ त भन्दा यति वर्षदेखि यति वर्षको उमेरमा हुने सम्भावना छ। अब त्यसको रोकथाम के हो त भने ग्रह शान्ति स्वस्ति। होइन हजुर, मैले त ग्रह शान्ति गरेको कि गरेको छु वर्षैपछि, त वर्षैपछि गर्नै पर्दैन हो। त्यसो भएर बाबुबाजेले गरेको कर्म त छोरा नातिसम्म पुग्छ भने एकचोटि ग्रह शान्ति गर्दै त कति आफ्नो जीवनभरलाई पुग्छ नि। हो त्यसो भएर यी ग्रह विधि पद्धतिहरू छन्। यो कलियुग हो। कलियुगमा हेर्नु, सत्कर्म गर्ने मान्छे, सद्विचार गर्ने मान्छे, सद्भाव गर्ने मान्छेको पृथ्वीमा जन्म नै हुने छैन। यदि भए पनि 100%मा 1-2% मान्छे मात्रै हुन्छ, सबै मान्छे हुँदैन। त्यसो भएर अहिले कलियुगले मानिसलाई के गरिरहेको छ भने छिटै धनी बन्ने, छिटै दौडाइरहेको छ। के भन्छ नि, एउटा उखान नै हुन्छ नि, स्लो ड्राइभर लङ लाइफ अरे, फास्ट ड्राइभर सर्ट लाइफ भन्ने कुरो सुन्नुभएको छ कि नि? जसले छिटो गाडी कुदाउँदा उसको सर्ट लाइफ हुन्छ अरे, छिट्टै मृत्यु हुन्छ अरे। स्लो ड्राइभर लङ लाइफ भन्छ नि, बिस्तारै भएपछि लामो आयु हुन्छ अरे। त्यसो भएर भन्दा नि भन्छ नि, छिटो गएपछि भन्न सकिन्न, ढिलो गएपछि अवश्य पनि पुगिन्छ भन्छ नि। हो त्यसो भएर बिस्तारै कर्म गर्दै जाँदाखेरिमा बल्ल बन्ने हो। त्यो एकैचोटि बन्न खोज्यो, एकैचोटि धन कमाउन खोज्यो, एकैचोटि ठुलो बन्न खोज्यो भने एकैचोटि जान्छ। त्यसो भएर हामीले के गर्नुपर्छ भने सही कर्म गर्नुपर्छ। सही कर्म गर्दा गर्दै त यो हालत छ भने नगर्दा के होला भन्ने कुरा बुझ्ने। त्यसो भएर आफ्नो सन्तान आफ्नो के हुन्छन्, आफ्ना कर्म दिन दशा ग्रह नक्षत्र कर्णभेरहरू बुझ्नुपर्छ, जानकारी लिनुपर्छ। यो सृष्टि पृथ्वी भनेको त माया मोह स्नेह एउटा बन्धन हो। यो बन्धनको लागि हामीले यी कर्महरू गर्ने हो, न त यो सृष्टि नै चल्न सक्दैन भनेर शास्त्रले भन्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकले 8 दीर्घायु स्वास्थ्य प्रदान गरून्। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्नो दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा स्वदेश विदेशबाट कल गर्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्द नमस्कार, धन्यवाद।